आजको पहिलो न्युजतर्फ लागौँ। होरा स्पोर्ट्सका फर्मर प्लेयर मलिकले के साँच्चै नै कम्पी छोडेका हुन् र भन्ने क्वेसन धेरै अडियन्सको मनमा उठेको क्वेसन हो। सो कुरामा मलिकले आफ्नो लाइभ स्ट्रिम मार्फत आफू छिट्टै कम्पीमा फर्कने कुरा आफ्नो अडियन्सहरूलाई सेयर गर्नुभएको छ। अब मलिक कुन टिमको तर्फबाट खेल्ने हुन् त्यो कुरा भने हामीहरूले फ्युचरमा थाहा पाउनेछौँ। यो कुरा सुन्दा तपाईहरुलाई कस्तो लाग्यो मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ।
हेर न, डब्लु भइसक्यो।
कमब्याक नगर्ने, कमब्याक गर्छु नि म, पहन कमब्याक हुन्छ मेरो।
यत्रो निधारमा त केटा हो।
डिमोटिभेट नहन तिमी, हामी छौँ त अरे। के को डिमोटिभेट हो र?
अब अर्को न्युजतर्फ लागौँ। PMGC gauntlet स्टेजको डे 1मा इन्डियन टिम ओरन गुटानले अल्फा गेमिङलाई डे 1 को फाइटमा बिट गरेको थियो र त्यसपछि PMGC day 2 को इन्टरभ्यूमा ओरन गुटानको तर्फबाट एपिजीलाई ट्रोल गरेको कुरा हिजोको भिडियोमा तपाईहरुले हेरिहाल्नुभयो र डे 3मा एपिजीका प्लेयर जियोलले इन्डियन टिम ओरन गुटानलाई म्यासेज आफ्नो इन्टरभ्यू मार्फत रिप्लाई गर्नुभएको छ। सो म्यासेज के कस्तो थियो अगाडि हेर्न सक्नुहुनेछ।
And as I mentioned, that squad is just barely ahead when we're talking about the top 7 in the 8th place. I mean, all those squads are just so tight together. But this squad that I'm going to be going in front of, behind of now, APG, they are a bunch of points behind 7th place. I have Seal here with me. Seal, day one, you guys didn't end up winning your hot drops. Yesterday, day two, it seems like you guys adjusted. Going into day three, what are you expecting? And do you want to send out a message maybe to OG with that hot drop you guys have been having in Chumacera?
За, Зел, танай багийн хувьд эхний өдрөө ерөөсөө буултан дээрээ аваргалж гарч ирч чадаагүй ч гэсэн хоёр дахь өдөр зохицон наашаа гарч ирээд арай дээр тоглолт үзүүлж чадсан. Өнөөдрийн хувьд танай багийн төсөөлөл чинь юу байна? Тэгээд магадгүй OG багт хандаж хэлэх үг.
За, өнөөдрийн хувьд гэвэл миний хувьд бол бодсон юм алга байна. IGL мэдж байгаа х. Тэгээд OG-гийн хувьд гэвэл байлдвал байлдъя. Бид бэлэн.
For me today, I don't have any thoughts or nervousness at all. I'm just gonna play as how I usually do. And towards OG, if you guys want to fight, we are always welcome for you.
Expected, by the way, no nervousness from a previous champion of PMGC and MVP as well. And you know what? Talking about champions, talking about MVPs, we got to talk about Regnum.
अब अर्को न्युजतर्फ लागौँ। DRS new player फ्र्याग र साइक्लोन किलर वाइटीसँगै फेस क्याममा देखिएको सिनले धेरै अडियन्स बीच एकदमै एक्साइटमेन्ट बढेको थियो। धेरै अडियन्सले फ्र्याग र साइक्लोन दुवैलाई लाइभ स्ट्रिममा हेर्ने इच्छा राखेका थिए र त्यो चाहना DRS killer वाइटीले पुरा गरिदिनु भएको छ। किलर वाइटीले फ्र्यागलाई हाइएस्ट डिमान्ड भएको प्लेयर भन्दै मजाक रमाइलो बीच पनि प्रपर रेस्पेक्ट दिएको देखिन्छ। यो फ्रेन्डसिपको केमिस्ट्रीले DRS गेमिङको फ्युचर पर्फर्मेन्स कस्तो हुने हो भन्ने कुरा धेरै अडियन्सले अझै बढी क्युरियोसिटीका साथ हेर्नेछन् भन्ने मलाई विश्वास छ।
फ्ल्याग बोलाउ, फ्ल्याग भर्खर आएको थियो त।
फुटबल ए।
चोर चोर चोर, बस न यार, बस न। हाइएस्ट डिमान्ड भएको मान्छे यार।
ओए लभली रे।
अनि
बोल न, बोल न।
अनि भाइ काराले नि ताने नि त, हेर नि त।
न्युज गुरुङ ओपी इङ्ग्लिस ससिन चोर भन्दै।
यिनीहरू त के पसेको बसेको त भित्रभित्र।
अब अर्को कुरातर्फ लागौँ। स्लिपीले यो कुरा सेयर गर्नुभएको छ कि यो PMGC आफूले धेरै सपोर्ट गरेको प्लेयर भनेकै डक हुन् भनी आफ्नो फेभरेट प्लेयर रिभिल गर्नुभएको छ। यो PMGC तपाईहरुको मनपर्ने प्लेयर कुन हो सो कुरा कमेन्ट्समा मलाई भन्न नबिर्सिनुहोला। अब अर्को न्युजतर्फ लागौँ। अल्फा गेमिङले यो PMGC अडियन्सले सोचेको जस्तो पर्फर्मेन्स नगरेको हुँदा धेरै अडियन्सले रुल्सलाई डकको IGL प्रति क्वेसन गर्नुहुन्छ। सो कुरामा रुल्सले एकदम पर्फेक्ट रिप्लाई दिनुभएको छ। सो के भन्नुभएको छ आफै सुन्न सक्नुहुनेछ।
डक्को आइजेल के हो यस्तो? डक्को आइजेल अब तिमीहरू त्यही त हो, एउटा गेम कुनै ऊ भयो भने त्यही भन्छौ, यो भएन त्यो भएन भन्छौ।
दिन दशा खराब भएपछि के नै गर्न सकिन्छ र केटा? उनीहरूले पनि राम्रो गर्न खोज्यो, फाइटै जितिरहेको छैन त अब के नै गर्न सकिन्छ र? फाइटहरू जति फाइट लिन खोज्यो त्यतिमै हगिरहेछ। अब त्यसमा आइजिएल भन्छौ तिमीहरू, यो भन्छौ त्यो भन्छौ, त्यही त हो। त्यो ठाउँमा नेपाली टिम भएको भने नेपाली टिमलाई पनि त्यही भन्थ्यो तिमीहरूले। अब जस्तो गर्न खोज्दा पनि राम्रो भएको छैन त अब तिनीहरूले पनि के गरोस् त नि।
अब अर्को न्युजतर्फ लागौँ। पाकिस्तान र इन्डियाले पिएमजीसीमा एकअर्काको सामना गर्ने भएका छन्। इन्डियाबाट ओरनगुटान टिमले #11 स्थान प्राप्त गरेको छ र उनीहरू सिधै ग्रुप ग्रिनमा राखिएका छन्, जहाँ पहिले नै पाकिस्तानबाट इनर सर्कल टिमले क्वालिफाई गरेको थियो। यो खेलले दर्शकहरूबीच ठूलो उत्साह सिर्जना गरेको छ, किनभने पहिलो पटक यी दुई ठूला प्रतिस्पर्धी टिम पिएमजीसीमा आम्ने सामने हुने भएका छन्। अब अर्को न्युजतर्फ लागौँ। हटदामी र CR7 होरा दाई 1 भर्सेस 1 TDM खेल्नुहुन्छ। सो म्याचमा हटदामीले CR7 होरा दाईलाई एक किल पनि दिनुहुन्न र CR7 होरा दाईको च्याटमा जिगलले मात्र हटदामीलाई सक्छ भन्नुहुन्छ केही अडियन्सले र त्यो कुरामा CR7 होरा दाईले ताल पर्यो भने हटदामीले होराका चारजना प्लेयरहरूलाई 1v4 हान्न सक्छ हटदामीले भनेर हटदामीको एकदम प्रशंसा गर्नुहुन्छ। सो कुराबारे तपाईहरुलाई के लाग्छ मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को कुरातर्फ लागौँ। मिस्टर हेजुलाई पब्जीले अहिलेसम्म वाच पार्टीको लागि अफर गरेको छैन। यो कुरामा मिस्टर हेजुले एकदम पोजिटिभ सोच राख्नु भएको छ भने यो कुराले आफूलाई कुनै पनि हर्ट नभएको कुरा सेयर गर्नुभएको छ।
के अनाउन्समेन्ट भयो त भने अनाउन्समेन्ट आउँथ्यो नि, आइहाल्छ नि तपाईँले किन वाच पार्टी गर्नु नभएको अरे? नआएर यार केटा हो। अब आएर नो के गर्न खोजेको पब्जीले होइन, but it's okay. I think पब्जीले के गर्न खोजेको मैले बुझिरहेको छु, पब्जीले हो कि अरूले गर्न खोजेको आफ्नो आइडिया, बट मैले बुझेँ भनौँ न, त्यसरी कुरा गरौँ न। नो हार्ड फिलिङ्स है, नो हार्ड फिलिङ्स होइन। जति गर्नु छ मैले पनि पब्जीलाई गरेँ, पब्जीले पनि मलाई गर्यो होइन, दुवैले एकअर्का गऱ्यो होइन, अनि त्यही हो। It's okay guys, I think we have to move on from PUBG होइन, and I am moving on from PUBG. मैले अब पब्जीसँग रिलेटेड कुरा चाहिँ केही नगरेको त भन्न मिल्दैन, मैले गरिरहेको, अहिले पनि गरिरहेको छु र गरेको पनि थिएँ पहिलेदेखि। तर अब त्यही हो, अब it's their choice र मैले भनेको पनि थिएँ, तर it's okay, अब चाहिँ के भन्नु होइन।
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल। आरएस नेपालीलाई आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू। आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.